सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा शिक्षा प्राविधिक सहायक प्रासको जुन आज विज्ञापन भएको छ, हामीले एकाइ 1 को इतिहास, भूगोल, शिक्षा सामान्य ज्ञान सम्बन्धी प्रश्न उत्तर लिएर आएका छौँ। हामी लाग्छौँ पहिलो नम्बरको प्रश्न, नेपाल शब्दको अभिलेख कहिले र कुन अभिलेखमा लेखिएको थियो? विक्रम सम्वत 569 को टिस्टुङ अभिलेखमा। नेपाललाई द्वापर युगमा के भनिन्थ्यो? मुक्ति सोपान। यस्तै हुम्ती कतिौँ किराँती राजा थिए? छैटौँ। किराँत वंशका प्रथम राजा को थिए? एलम्बर। किराँत वंशका अन्तिम राजा को थिए? गस्ती। बिस्किट जात्राको सुरुवात कसले गरेका थिए? जगज्योति। नेपाल उपत्यकामा आउने प्रथम महात्मा को थिए? विपश्वी बुद्ध। माछापुच्छ्रे हिमालको उचाइ कति छ? 70-59 मिटर अन्नपूर्ण हिमाल। यसरी लहलेप र ताम्रलेप सम्बन्धी विधा कुन कालमा चलेको थियो? लिच्छवी कालमा। पृथ्वीनारायण शाहको उदय हुँदा नेपालमा कुन कुन शिक्षा दिइन्थ्यो? संस्कृत र फारसी। दिव्य उपदेश लेखक को थिए? पृथ्वीनारायण। हर गौरी विवाह कुञ्ज बिहारी नाटक सङ्गीतकार को थिए? जगज्योति मल्ल। अंशु ब्रह्माले निर्माण गरेको शास्त्रलाई के भन्छ? ध्वनिशास्त्र। दरबार स्कुल सेतो दरबारमा कहिले चलेको थियो? विक्रम 1945। शिक्षा विभागको पहिलो असिस्टेन्ट डाइरेक्टर को थिए? कर्णेल शिवप्रसाद थापा। धीर शमशेर शिक्षा विभागको डाइरेक्टर कहिले भयो? विक्रम 1932मा। राणाकालदेखि प्रवेशिका पास गर्नेलाई कस्तो पुरस्कार दिन्थ्यो? दोसल्ला। दिङलामा पाठशाला खोल्दा नेपालका प्रधानमन्त्री को थिए? जङ्गबहादुर राणा। 19औँ नम्बरमा दरबार स्कुल स्थापना कालमा कतिजना विदेशी शिक्षक थिए? 2 जना। प्रथम इन्ट्रान्स पास गर्ने व्यक्ति को थिए? वासुदेव उप्रेती। विक्रम 1958मा पास गरेका थिए। 21औँ नम्बरमा जनस्तरबाट खोलिएको पहिलो महाविद्यालय कुन हो? पिण्डेश्वर संस्कृत महाविद्यालय। यसको स्थापना विक्रम 2008 साल 8 महिना 20 गते भएको थियो। पिण्डेश्वर संस्कृत महाविद्यालयलाई हाल कुन नामले चिनिन्छ? सिद्धेश्वर संस्कृत मावि भनेर चिनिन्छ। हाल सिद्धेश्वर संस्कृत मावि भनेर चिनिन्छ पिण्डेश्वर जसलाई। र आजको अन्तिम प्रश्न रहेको छ 23औँ नम्बरको प्रश्न, दुनियाँका छोराले पढ्ने पाठशाला चाहिन्छ भन्ने व्यक्ति को थिए? रणदीप सिंह थिए। यसैगरी नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री चाहिँ जङ्गबहादुर राणा थिए। आज हामीले जुन आज खुलिएको प्रासको शिक्षा सम्बन्धी एकाइ 1बाट चाहिँ हामीले लिएका प्रश्न उत्तरहरू थिए। हामी भोलि एकाइ 2मा लाग्नेछौँ भन्दै आजको बसाइबाट छुट्टिन्छ। हवस् त, नमस्ते।